साबित हुन पुग्यो। 5-6। प्रकाश सर्भिसमा पनि बराबरी 6को स्कोर। प्रकाश लिम्बू फेरि पनि यो मौका थियो दमकको निम्ति। झुक्याउने कोसिस एकपछि अर्को दुवै टिमबाट यहाँ। मुस्कान नामै काफी छ यहाँ। कि बाँकी यो अङ्क दमकले यो पटक लिड गरिसक्यो एक अङ्कले। प्रकाश सर्भिसमा पनि फुटाउँदै यति बेला सोताङका सिन्धुराजका खेलाडीले यो अङ्क आफ्नो टिमलाई दिलाउँदै बराबरी 7को स्कोर।
हाम्रो पनि लाइभ छ।
सुदन कटुवालको सर्भिस थियो। प्रकाश लिम्बू आएका छन् फेरि पनि यो फितलो प्रहार निकै मिठो प्रहार थियो, तर त्यहाँ पुकारको ब्लक बारमा निरीह साबित भयो त्यो स्पाइक। सन्देश सर्भिसमा सन्देश फेरि त ब्लक प्रकाश थिए। ब्लक बार एकपछि अर्को सक्सेस। सञ्जय यो राइट बलमा सञ्जयले प्रहार गरेका थिए, फेरि पनि सञ्जयलाई मिलाउने अवसर। शानदार ब्लक बार गर्दै यति बेला दमकको यो अङ्क 9-7, दुई अङ्कले लिड गरिरहँदा निशान बस्नेत प्रशिक्षक नयाँ रणनीति फुर्काको निम्ति त्यहाँ देख्न सक्छौँ। आफ्ना खेलाडीहरूलाई मोटिभेट गर्दै एउटा कोचको भूमिका निर्वाह गरिरहनु भएको छ। निकै नै शानदार अङ्क यो सोताङको निम्ति। साँच्चै नै सोलुको चिसो पानीको पावर यो पटक सो भएको छ। 8-9, तातो पानी र चिसो पानीको भिडन्त समग्रमा दमक र सोताङ। किशोर बस्नेत सर्भिसमा सोताङबाट
चिसो पानी तातो पानी।
दमकको निम्ति युवा थियो रोमन बस्नेत, यसरी रोमन भर्सेस सञ्जय त्यहाँ चलिरहेको छ। पुकारले गलत गर्न पुगे त्यहाँ। यो नमिलेको बलमा यो निर्णय गलत साबित भएको छ। बराबरी 9 स्कोर। हुटिङ दर्शकहरूबाट पनि मिलिरहेको छ। सभ्य भाषामा यहाँहरूको हुटिङको खाँचो हुन्छ खेलाडीलाई। चारको सेटमा रोमन बस्नेत निकै नै शानदार प्रहार। यहाँ ब्लकर नै छक्क परेका छन्, बल कता खस्यो भनेर। आफ्नै कोर्टमा त्यो बल खसिरहँदा एक अङ्कले लिड गर्दै यति बेला पुकार सर्भिसमा। पावरफुल सर्भिस पुकारबाट सोताङको यो ब्याडलक। रोज विक्रमले यो बल अन्टर गराउन पुगे। 11-9, दुई अङ्कले लिड गरिरहेको छ यो पटक दमकले। निकै नै पावरफुल सर्भिसको साथमा पुकार तामाङ फेरि पनि अङ्क जोड्दै 12-9, 3 अङ्कको अग्रता दमकलाई। यो टाइम आउट निशान बस्नेतबाट सोताङको निम्ति। यहाँ के रणनीति हुन सक्छ? यो घर सल्लाह र सरसल्लाह र रणनीति बनाएर फर्किनेछ सोताङ भने यही मौकामा केही विश्राम लिने मौका मिलेको छ दमकलाई पनि।
यति बेला म क्यामेरा फोकस गर्न चाहन्छु। खोटाङको ऐसेलु खर्कको यो भूमि साँच्चै नै वर्षमा एकपटक आउने महाकुम्भ, यो भलिबलको महाकुम्भ मेलामा यहाँ हजारौं दर्शकहरूलाई साक्षी राखेर दमकको इज्जत र प्रतिष्ठा अनि सोताङको इज्जत र प्रतिष्ठाको लडाईँ यी दुई टिमले लडिरहँदा यहाँ दर्शकहरू पनि आँखाको बीच मारिरहनु भएको छ। पुकार सर्भिसमा ठुलो हुइसिल बजिरहँदा पुकार फेरि पनि योजनामा छ। पावरफुल सर्भिसको निम्ति तर ब्याड लक, यो जालीमा चुम्न पुग्यो। अङ्क प्राप्त भएको छ सोताङलाई। यो आत्मघाती सर्भिस पुकारबाट थियो। सोताङबाट जर्सी नम्बर 8 भोजविक्रम बस्नेत सर्भिसमा छ।
कस्तो दामी। अब हेर्नु यो
अरे बाफ्रे, फेरि पनि ब्याक टु ब्याक रोमन बस्नेत निकै नै चलाकीपूर्ण खेल खेल्दै रोमनले यो पटक शानदार अङ्क झापा दमकको निम्ति। अङ्क दूरी बढाउँदै फेरि पनि 3 अङ्कले लिड गर्दै मुस्कान लिम्बू सर्भिसमा।
मुस्कान लिम्बू।
यो बल त आउट थियो, तथापि त्यहाँ ब्लकमा लागेर आउट भएको छ। अङ्क 11-13। कृष्ण तामाङ निकै नै शानदार अङ्क कृष्णबाट फेरि पनि दमकलाई
दमक।
14-11। रोमन बस्नेत सर्भिसको निम्ति पुगेका छन् त्यहाँ। रोमन यो अङ्कको निम्ति लामो सास फेर्दै 3 अङ्कले लिड गरिरहेको छ दमक झापाले। फेरि ब्ल्याङ्क्स, तथापि पुकार यसरी कृष्ण त्यहाँ निकै हात लम्काउन पुगे। प्रकाशले यो गलत निर्णय लिन पुगे। सोताङलाई यो अङ्क 12-14, 2 अङ्कको डिफरेन्स त्यति धेरै होइन। सायदै फाइनल खेल यतिको घम्साघम्सीपूर्ण होला या नहोला थाहा छैन, तर फाइनलको झल्को मेटाउने काम दमक र सोताङले गरिरहेका छन्।
अहिले के भइरहेछ त्यहाँ?
कृष्ण तामाङ तर त्यहाँ ब्लक बार लागिरहेको छ। फेरि पनि निकै फास्ट स्पाइक कृष्णको, यो बल कटिसकेको छ। दमकलाई मौका आउन सक्छ। प्रकाश लिम्बू यो दोस्रो बलमा नै उफ्रिएका थिए। जर्सी नम्बर 2 निकै नै शानदार अङ्क प्रकाशको तर्फबाट दमक झापाको निम्ति 15-12। कृष्ण तामाङ सर्भिसमा, निकै अप्ठ्यारो सर्भिस कृष्णबाट। सञ्जय यो बल कटाउने सिलसिलामा अर्को मौका हुन सक्छ सोताङको निम्ति। हेरौँ यो मौकाको सदुपयोग गर्दै थियो सञ्जयले। निकै चलाकीपूर्ण यो अङ्क ब्लक आउट गराउँदै सोताङको निम्ति 13-15।
सबै इन्जिनियर यहीँ हुनुहुन्छ।
प्रकाश लिम्बू एकपछि अर्को स्पाइक थप्दै यति बेला यो पहिलो सेटमा निकै जमेको देख्न सक्छौँ। 16-13। सर्भिसमा पनि प्रकाश टच हुन पुग्यो। जर्सी नम्बर 8बाट सोताङका खेलाडी भोज विक्रमबाट यो अङ्क फेरि पनि लगातार लगातार दमकलाई नै 4 अङ्कले लिड गरिसकेको छ दमकले। प्रकाशको लगातारको सर्भिस, भोज विक्रम ब्लकमा लागेर त्यो बल फेरि पनि मुस्कान लिम्बू निकै नै पुराना अनुभवी खेलाडी, वर्षौंको अनुभव यहाँ प्रयोग गर्दै निकै चलाकीपूर्ण अङ्क दमकको निम्ति। 18-13 अङ्क दूरी बढाउँदै यति बेला प्रकाश छन् सर्भिसमा। तर यहाँ सन्देश नेटमा झुन्डिन पुगे, यसको फाइदा मिलेको छ सोताङ गाउँपालिका सोलुखुम्बुलाई। 14-18। बल आउट थियो, अङ्क प्राप्त भएको छ लगातार सोताङलाई नै फेरि पनि 15-18। अङ्क दूरी घटाउने तर्खर गरिरहेको छ सोताङ। विनोसुदन सर्भिसमा, सन्देशको रिसिभमा पुकारको निम्ति यो अवसर, पुकार त्यहाँ कति बेला कहाँ प्रहार गरे पत्तै नहुने गरी यो बल खसिसकेको छ। 19-15। सञ्जय, त्यहाँ सञ्जय, सरी सञ्जय होइन, जर्सी नम्बर 6 थिए। स्वर बस्ने एन्टेनामा छुन पुग्यो बलले। यो अङ्क दमकलाई 5 अङ्कले लिड गरिसकेको छ। त्यो स्कोरको पछाडि दर्शक महानुभावहरूले नछाडिदिनु होला प्लिज, मलाई कन्फ्युजन हुन्छ। यो बल मिल्न सकिरहेको छैन, रोमनको निम्ति थियो। निकै नै शानदार प्रहार सोताङबाट यो अङ्क जर्सी नम्बर 8बाट 16-20। स्वर बस्नेतको सर्भिस, यहाँ पुकारको निम्ति यो बल मिल्न सकेन। मुस्कान र पुकारको त्यहाँ तालमेल नमिल्दै गर्दा यो अङ्क सोताङ गाउँपालिका सोलुखुम्बुको निम्ति। किशोर सर्भिसमा, पुकारले यो पटक फेरि पनि बल आउट गराउँदै अङ्क सोताङलाई नै 18-20। रोमन बस्नेत, आहा, निकै नै लोभ लाग्दो प्रहार थियो रोमनबाट। सेकेन्डको कुरा छैन, यो मिली सेकेन्डमा जान्छ यो बलहरू, त्यो ओपन बलमा पनि। पुकार सर्भिसमा, पावरफुल सर्भिस गर्दै पुकार यति बेला सञ्जयले त्यो व्हाइट बलमा यो पटक आउट गराउँदै अङ्क दान गरेका छन् दमकको निम्ति। यो दान भन्नुपर्छ किनकि एउटा कमजोरीले पनि खेल कहाँसम्म धकेलिन्छ भन्ने कुरा अन्तिम अन्तिम लास्ट आवरमा आएर थाहा हुन्छ। 22-18, 4 अङ्कले लिड गरिसकेको छ। पुकारको यो दोस्रो मिस्टेक सर्भिसमा, योभन्दा अगाडि पनि पुकारको सर्भिसले जाली चुमेको थियो भने यो पटक पनि 19-22।
अब चाहिँ मार्नै पर्छ फेरि। यो 23को पालो।
ठुलो गल्ती थियो। जर्सी नम्बर 8बाट सर्भिसमा मिस्टेक गर्दै यति बेला 23-19को स्कोरमा यो पहिलो सेट रनिङ गरिरहेको छ। मुस्कान लिम्बू सर्भिसमा, सञ्जयको निम्ति यो बल फेरि पनि माइनस बलको सदुपयोग गर्दै जर्सी नम्बर 4का खेलाडी पवन बस्नेतले यो शानदार अङ्क सोताङ सोलुखुम्बुको निम्ति। मात्रै 3 अङ्कको अग्रता छ। यहाँ यसै हुन्छ भन्न सकिन्न। कृष्ण तामाङ त्यहाँ खाली ठाउँ भर्दै। त्यत्रो ठुलै बल प्रयोगको सिद्धान्त पनि कहिलेकाहीँ लागू गरिहाल्नु पर्दैन। बुद्धि र विवेक प्रयोग गरियो भने पनि अङ्कमा परिणत गर्न सकिन्छ। त्यसको उदाहरण हो यो। रोमन बस्नेत सर्भिसमा। यो सर्भिसबाट नै रोमनले अन्ततः दमकले 20को विरुद्धमा 25 स्कोरको साथमा यो पहिलो सेट आफ्नो पोल्टामा।